नमस्ते, मेरो नाम अनुज शाही। मेरो घर चाहिँ सिगल क्षेत्रपाटी। विगत 7 वर्षदेखि चाहिँ म गोल्ड कोस्ट अस्ट्रेलियामा चाहिँ एज अ ट्याटु आर्टिस्टको रूपमा काम गर्दै आइरहेको छु। 7 इयर्स अगाडि अस्ट्रेलिया एज अ ट्याटु आर्टिस्ट नै भनेर गएको थिएँ, एज ट्याटु आर्टिस्ट नै बन्छु भनेर नै गएको थिएँ होइन। ट्याटु गर्ने इच्छाले नै जाँदाखेरि चाहिँ अब त्यही सर्टेन कुराहरू अब्सट्याकल्स आयो, जस्तै कि अब लाइसेन्सहरूदेखि लिएर यताउता कुराहरू आयो, जुन कुराहरूले गरेर चाहिँ सर्टेन मन्थ्स चाहिँ मैले ट्याटु गर्न पाइनँ अस्ट्रेलिया जाने बित्तिकै। अनि केही महिनापछि चाहिँ ट्याटु लाइसेन्स कसरी लिने प्रोसेसहरू बुझेँ, अनि त्यसपछि चाहिँ मैले सुरु गरेँ ट्याटु र त्यसपछि चाहिँ फुल टाइम नै एज अ ट्याटु आर्टिस्ट काम गर्दै आइरहेको छु। मैले 7 इयर्स अगाडि नेपालमा ट्याटु हान्दाखेरि म बिगिनरै थिएँ, भर्खरै सुरु गरिरहेको थिएँ ट्याटु। अनि त्यति बेलामा चाहिँ अब अलिकति अहिले पनि अब सर्टेन ठाउँहरूमा सर्टेन मान्छेको पर्सपेक्टिभ अनुसार त ट्याबु नै छ, तर पनि त्यो टाइम चाहिँ अलिक बेसी नै ट्याबु थियो। अब सबैले ट्याटुलाई रुचाउँछ भन्ने थिएन, घरबाट पनि नदिने, अब प्रोफेसनलाई पनि त्यसरी एज अ प्रोफेसनको रूपमा ट्याटुलाई प्रोफेसनको रूपमा हेर्दैन थियो। अनि मान्छेहरूले हान्न खोज्दाखेरि पनि कसैको अब घरबाट नदिनेदेखि लिएर सबै त्यस्तो थियो। हान्न चाहे पनि अब सानो ट्याटु हान्नेदेखि लिएर अलिकति कन्सियस भएर अलिकति अब रिलिजियसतिर मात्र फोकस गर्ने कि चाहिँ पछि रिग्रेट हुन्छ भनेर थियो भने अब त्यसपछि अब अस्ट्रेलिया गयो। अस्ट्रेलियामा चाहिँ धेरै चेन्जेसहरू देखेँ। अब हुन्छ पुलिसहरूले धरी पनि अब फुल स्लिभ ट्याटुहरू हान्दाखेरि चाहिँ अब म एकदम एक्साइटेड थिएँ होइन। अब हाम्रो स्पेसली हाम्रो नेपालमा चाहिँ अब पुलिसहरूले नै अब ट्याटु देख्ने बित्तिकै अलिकति जज गर्थ्यो मान्छेहरूलाई भने चाहिँ अस्ट्रेलिया जाने बित्तिकै फर्स्ट थिङ मैले नोटिस गरेको पुलिसहरूको हातमा फुल स्लिभ ट्याटु देखेँ। अनि त्यो देख्ने बित्तिकै चाहिँ अब okay this is my place भन्ने भएको थियो। अनि त्यही अनुसारले मैले चाहिँ अब एकदम एक्साइटमेन्टको रूपमा अब सुरु गरेँ, मलाई रमाइलो भयो। तर 7 इयर्सपछि अहिले आउँदाखेरि चाहिँ नेपालको ट्याटु कल्चर देख्दाखेरि चाहिँ म एकदम सक भयो, एकदमै डिफ्रेन्ट भएको छ है। मान्छेहरूले अब सोच्ने तरिका ट्याटुलाई चाहिँ धेरै नै डिफ्रेन्ट भएको छ। अहिले चाहिँ मैले अस्ट्रेलिया र नेपालको ट्याटु इन्डस्ट्रीमा केही त्यस्तो भिन्नता देख्दिनँ। ट्याटु चाहिँ एकदमै राम्रो इभल्भ भएको छ यता पनि। अब धेरै राम्रो आर्टिस्टहरू छन्, धेरै हुन्छ नि, स्पेसली तपाईँको फाइन आर्ट्सबाट नै आएर गर्नुभएको आर्टिस्टहरूदेखि लिएर होइन, एकदम राम्रो राम्रो स्टुडियोहरू खोलिरहेको देखिरहेको छ। अहिले चाहिँ एकदमै ट्याटु इन्डस्ट्री चाहिँ नेपालमा धेरै नै राम्रो भइरहेको देखिरहेको छ अहिले चाहिँ म चाहिँ। अब अहिले हेर्ने भयो भने अब तपाईँको not just tattoo, अरू पनि इन्डस्ट्रीहरूमा चाहिँ अब कस्तो पहिला जस्तै अब डक्टर, इन्जिनियर स्पेसिफिक यस्तो प्रोफेसन मात्र नै भन्ने हुँदैन। अब अहिले त आर्ट रिलेटेड अब ट्याटु आर्टिस्ट होस् कि फाइन आर्ट्समा अब पेन्टरदेखि लिएर हरेक कुरामा एकदमै अहिले चाहिँ मान्छेहरूको रुचि बढिरहेको छ होइन। त्यही क्रममा चाहिँ अब ट्याटु आर्टिस्टलाई पनि एकदमै अब राम्रो अपर्च्युनिटी छ। तर त्यो भन्दैमा फेरि ट्याटु आर्टिस्ट त हुन त अब डक्टर इन्जिनियर जस्तो प्रोसेस वाइज त्यसरी पढेर जान नपर्ला, तर पनि मेहनत त्यत्तिकै नै चाहिन्छ। डक्टर इन्जिनियर जस्तै इजिली जो पनि बन्न सक्छ भनेर चाहिँ नगर्नुहोस्। अब गर्न चाहनुहुन्छ, तपाईँ ट्याटु आर्टिस्ट बन्नु नै चाहनुहुन्छ भने चाहिँ त्यत्तिकै सिरियसली जानुहोस्। जस्तो कि तपाईँ अब यदि डक्टर बन्न चाहँदै हुनुहुन्छ त्यति नै सिरियसली भएर जानुभयो भने चाहिँ ट्याटुमा धेरै राम्रो करियर छ। कुनै पनि त्यसको बाउन्ड्री चाहिँ छैन। ट्याटु आर्टिस्टले अब अर्निङकै रूपमा हेर्ने हो भने पनि अब अर्निङ सानोदेखि लिएर धेरै माससम्म कमाउन सकिन्छ, धेरै त्यसमा चाहिँ कुनै पनि बाउन्ड्री चाहिँ छैन। त्यही भएर ट्याटु सुरु गर्ने बेलामा चाहिँ अलिकति कन्सियस भएर नै गर्नुहोला, अलिकति सिरियसनेस देखाएरै गर्नुहोला। अब अहिले त धेरै आर्ट स्कुलहरू छन्, आर्ट बरु राम्ररी आर्ट सिकेर हुन्छ कि अब ब्याचलर्स अब फाइन आर्ट्समै पढेर हुन्छ कि होइन, त्यसरी नै जानुभयो भने चाहिँ ट्याटुमा धेरै राम्रो करियर छ। म अब अस्ट्रेलियामै बसिआइरहेको भएर चाहिँ अब मलाई अरू देशको चाहिँ त्यति अपडेट भएन, तर अस्ट्रेलियाकै भन्नुपर्दाखेरि चाहिँ अब ट्याटु चाहिँ not only Australia, जता पनि गए पनि अब एउटा बिजनेस हो, सोलो बिजनेस हो। त्यही भएर त्यसमा अब तपाईँको यति नै अर्निङ हुन्छ भन्ने हुँदैन, बिजनेस हो, बिजनेस भएपछि रिस्क त त्यहाँ आइहाल्छ। अब तपाईँको कुनै टाइममा अब तपाईँको एकदमै राम्रो बिजनेस भएर धेरै राम्रो पनि कमाउन सक्छ अनि थोरै पनि कमाउन सक्छ, कहिले कमाइ नै नहुन पनि सक्छ। त्यसको लागि चाहिँ तपाईँ पहिल्यै प्रिपेयर्ड हुनु पऱ्यो। मेन कुरा तपाईँको पैसाभन्दा पनि प्यासन हुनु पऱ्यो। प्यासन भएपछि अब बिस्तारै पैसाहरू त आउँदै गर्छ होइन।
अनि तपाईँले अब अस्ट्रेलियामै आएर पनि यदि तपाईँ ट्याटु गर्न चाहनुहुन्छ भने it's not bad, धेरै राम्रो छ। जस तपाईँले यता बसेर सोचिराख्नु भएको छ ट्याटु आर्टिस्ट बन्छु तर म अब अस्ट्रेलिया गएर बिस्तारै सुरु गर्छु भने चाहिँ अलिक गाह्रो हुनसक्छ, किनभने अस्ट्रेलियाको इन्डस्ट्री चाहिँ अब कस्तो तपाईँ अब धेरै जसो हामी जाने नेपालबाट भन्यो भने चाहिँ एज अ स्टुडेन्ट नै गइन्छ। अब स्टुडेन्ट लाइफमा अर्निङ पनि गर्नु पऱ्यो र साथमा अब कलेजको पनि अब फीहरू पनि जम्मा पार्नुपर्ने हुन्छ। अब त्यो गर्दाखेरि चाहिँ ट्याटु चाहिँ कसरी सिकिन्छ भने अस्ट्रेलियामा चाहिँ धेरै अप्रेन्टिसको कल्चर छ। कुनै पनि अब स्टुडियोमा गएर तपाईँले एज एन अप्रेन्टिस काम गरेर सर्टेन मन्थ्स अथवा सर्टेन इयर्ससम्म नै तपाईँले अब फ्रीमा काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब हामीलाई अलिक अफोर्ड गर्न चाहिँ अलिक गाह्रो हुनसक्छ। त्यही भएर चाहिँ यदि इन्ट्रेस्ट छ भने बरु यतै नेपालमै बसेर धेरै राम्रो स्टुडियोहरू छ, धेरै राम्रो आर्टिस्टहरू छ, उहाँहरूसँग सिक्नुहोस्, आर्ट सिक्नुहोस्, अलिकति आफूलाई टाइम दिनुहोस् अनि केही सर्टेन इयर्स यता राम्रो भएर आफ्नो पोर्टफोलियो बनाएर अस्ट्रेलिया आउनुभयो भने चाहिँ तपाईँहरूले राम्रो ठाउँमा चाहिँ अब आफ्नो काम देखाएर चाहिँ काम पाउन सक्नुहुन्छ। त्यसपछि आफ्नो करियरलाई अगाडि बढाउन चाहिँ सजिलो हुन्छ। स्पेसली हामी नेपालीको चाहिँ एकदमै राम्रो रेपुटेसन छ, त्यही भएर चाहिँ सबैले मान्छेहरूले चाहिँ बाहिर चाहिँ हामीलाई हायर गर्न खोजिरहेको नै हुन्छ। अनि त्यो क्रममा चाहिँ अब जुनै पनि स्टुडियोमा गएर गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ के हुन जान्छ भने अब पैसा त राम्रो आउन सक्छ, उनीहरूले अब एज अ बिजनेस पैसा त तपाईँलाई राम्रो दिन्छ, तर करियर चाहिँ पछि नराम्रो हुनसक्छ। त्यो स्टुडियोको कस्तो रेपुटेसन छ त्यो पनि सबै बुझेर नै जानुभयो भने चाहिँ राम्रो हुन्छ। अब सर्टेन इयर्ससम्म पैसा आयो राम्रो आइरहेछ भने त्यो सोचले बस्यो भने चाहिँ तपाईँको नाम चाहिँ पछाडि खराब भएर आउनसक्छ, पैसा मात्र आए पनि। किनभने हाम्रो यो ट्याटु भनेको चाहिँ इन्डिभिजुअल बिजनेस हो, हाम्रो ब्रान्ड हो होइन। आफ्नो ब्रान्ड नेमलाई चाहिँ राम्रो राख्नु पऱ्यो। भोलि त्यही ब्रान्डले अब ब्रान्ड त्यो अरूसँग त्यस्तै नराम्रो स्टुडियोसँग मिलेर गर्दाखेरि चाहिँ आफ्नो ब्रान्ड नेम खराब भयो भने भोलि त्यो स्टुडियो बन्द होस् अथवा के भयो भने आफूलाई चाहिँ अलिक गाह्रो हुनसक्छ। त्यही भएर not just money, अलिकति हाम्रो करियरलाई फोकस गरेर स्टुडियो कुन चाहिँ राम्रो छ, रेपुटेसन कस्तो छ त्यो बुझेर चाहिँ जोइन गर्नु होला कुनै स्टुडियो जोइन गर्दाखेरि चाहिँ। यदि तपाईँहरू कोही चाहिँ अब अस्ट्रेलिया आउँदै हुनुहुन्छ, यदि यतै बसेर ट्याटु गर्दै हुनुहुन्छ अथवा ट्याटु करियर चाहिँ उता अगाडि बढाउन चाहँदै हुनुहुन्छ भने चाहिँ I'm always there to help you out. मेरो इन्स्टाग्राम आइडी चाहिँ anujas_ink छ, so you can always hit me up over there. Thank you.